विज्ञानको क्षेत्रमा महत्त्वपूर्ण कीर्तिमान हासिल गरेका ख्यातिप्राप्त भौतिकशास्त्री स्टीफन हकिंग अब हामीबीच रहनु भएन। बेलायतको क्याम्ब्रिज स्थित घरमा बुधबार 76 वर्षको उमेरमा महान भौतिकशास्त्री वैज्ञानिक स्टिफनको निधन भएको हो। 8 जनवरी 1942मा जन्मेका स्टिफनलाई 22 वर्षको उमेरमा मोटर न्युरोन नामक दुर्लभ रोग लागेपछि जीवित नरहने भविष्यवाणी डाक्टरहरूले गरेका थिए, तर उनी जीवित रहे। विज्ञानको क्षेत्रमा कतिपय कीर्तिमान कायम गरेका उहाँ मानिस र पृथ्वीसँग जोडिएको महत्त्वपूर्ण भविष्यवाणी गरेर चर्चित बन्नुभएको छ। हकिङले 600 वर्षभित्र यो पृथ्वी आगोको गोला बन्ने भविष्यवाणी गर्नुभएको थियो। अत्यधिक जनसङ्ख्याका कारण पृथ्वीमा ऊर्जाको खपत बढ्ने र त्यसबाट पृथ्वीको तापमान असीमित रूपमा बढेर यो पृथ्वी रातो हुने उहाँको भविष्यवाणी छ। यसको साथै मानिसको स्थान रोबोटले कब्जा गर्ने र रोबोट प्रविधिले मनुष्य प्रजातिमाथि आधिपत्य स्थापित गर्ने आशंका व्यक्त गर्नुभएको थियो। स्टिफनले मानिसको अन्त्य, मानवीय आक्रामकता र संसारमाथि राज गर्ने सपनासँगै परमाणु हतियारको प्रयोगले सामूहिक विनाश हुने भविष्यवाणी गर्नुभएको थियो। उहाँले प्रविधिको विकाससँगै अर्को ग्रहमा जीवन बसाउनु पर्ने र यस्तो गर्न सकिएन भने जलवायु परिवर्तन, अत्यधिक जनसङ्ख्या र विनाशकारी कामले मानव सभ्यता अन्त्य हुने भविष्यवाणी गर्नुभएको थियो। यति मात्रै हो र स्टिफनले पृथ्वीको तापमान शुक्र ग्रहको तापमान जतिकै भएर यहाँ एसिड रेन अर्थात् अम्लको वर्षा हुन सक्ने र पृथ्वीको तापमान 250 डिग्री सेल्सियससम्म पुगेर मानव सभ्यता विनाश हुन सक्ने भविष्यवाणी गर्नुभएको थियो। एजेन्सीहरूको विवरणको आधारमा बालकृष्ण प्रसादको रिपोर्ट।